नमस्कार, म ज्योतिषी हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्दछु। आज म राशिफल सन् 2021 लिएर उपस्थित भएको छु र यसमा मेष राशिको बारेमा म सम्पूर्ण भविष्यफल प्रस्तुत गर्नेछु। कुनै पनि मान्छेको राशि अनुसार ग्रहले प्रत्यक्ष प्रभाव पारेको हुन्छ र त्यही अनुसार आज म यो मेष राशिका लागि सन् 2021 मा के कस्ता अवस्थाहरू आउन सक्छन्, राम्रो कुरा के हुनेछ, कमजोर कुरा के हुनेछ अनि के कस्ता उपायहरू गर्नु राम्रो हुन्छ भन्ने बारेमा सम्पूर्ण विवरण म पेश गर्नेछु। नयाँ वर्ष आउन लाग्दा तपाईको मनमा विभिन्न जिज्ञासाहरू आउन सक्छन् कि यो वर्ष मेरो अवस्था कस्तो हुन्छ, आउँदो वर्षमा कतिको प्रगति गर्न सकिन्छ, मेरो आर्थिक अवस्था, प्रेम तथा पारिवारिक जीवन, नोकरी तथा पेशा लगायत अन्य महत्त्वपूर्ण जानकारीहरू यहाँलाई जान्न मन लागेको हुनसक्छ। त्यसै गरी तपाईको यो वर्षलाई अझै बढी राम्रो बनाउन के कस्तो उपायहरू गर्ने भन्ने बारेमा पनि यहाँलाई जिज्ञासा लागेको हुनसक्छ। यसैको बारेमा म विस्तृतमा जानकारी प्रस्तुत गर्नेछु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। हामी मौलिक कला, धर्म, संस्कृति, राशिफल अनि वास्तु सम्बन्धी महत्त्वपूर्ण जिज्ञासाहरू, महत्त्वपूर्ण जानकारीहरू प्रस्तुत गर्ने गर्छौँ र हाम्रो यो भिडियोलाई सकेसम्म लाइक तथा सेयर गर्न पनि म हार्दिक अनुरोध गर्दछु। तपाईँ कुन ठाउँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ कृपया आफ्नो जिल्ला अथवा आफू बसेको ठाउँ, देशको नाउँ कमेन्ट गर्नुहोला। हामी कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो हामीलाई पनि महत्त्वपूर्ण जानकारी र हौसला प्राप्त हुन्छ। लागौँ मेष राशितर्फ। मेष राशिका लागि यो वर्ष समग्रमा सफल वर्ष रहनेछ। तपाईका लागि मुख्य ग्रहहरू शनि दशम भावमा, राहु द्वितीय भावमा, केतु अष्टम भावमा, बृहस्पति अप्रिलसम्म दशम भाव र त्यसपछि लाभ स्थानमा गोचर गर्नेछन्। समग्रमा यो वर्ष तपाईँको आर्थिक अवस्था सकारात्मक रहनेछ। पेसा व्यवसायबाट पनि यहाँलाई राम्रो फाइदा हुने देखिन्छ। आयात निर्यातसँग सम्बन्धित व्यापार व्यवसायबाट अझै बढी प्रगति हुने योग देखिन्छ यो वर्ष तपाईँलाई। प्रेम तथा पारिवारिक जीवन पनि सकारात्मक रहन देखिन्छ। विशेष गरी आमाको स्वास्थ्यमा केही समस्या आएर चिन्ताहरू भने बढ्न सक्नेछ, तर समग्रमा तपाईँको दाम्पत्य सम्बन्ध यो वर्ष सफल रहनेछ। अब लागौँ मेष राशिका लागि पेसा, व्यवसाय अनि नोकरी, शिक्षा लगायत बारेमा महत्त्वपूर्ण जानकारी। सुरुमा लागौँ नोकरी तथा पेसाको बारेमा जानकारी लियौँ। मेष राशिका लागि यो वर्ष शनिदेव दशम भावमा गोचर गर्नेछन्, जसले गर्दा यो वर्ष तपाईँको नोकरी तथा पेसाका लागि उत्तम वर्ष रहने देखिन्छ। विशेष गरी विभिन्न निकायहरू जस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय निकायहरूसँग, व्यक्तिहरूसँग सम्बन्ध स्थापित हुन सक्ने र त्यसले तपाईँको नोकरी तथा पेसामा अझ बढी सफलता प्राप्त हुने, विभिन्न तालिमका अवसरहरू प्राप्त हुने योग देखिन्छ। नोकरी गर्नेहरूका लागि जनवरीको मध्य भागतिर केही समस्याहरू देखिन सक्नेछन्। कुनै विवादहरू आइलाग्न सक्नेछन् अथवा कुनै समस्या आउन सक्नेछ, तर समग्रमा त्यसपछि भने कार्यस्थलको वातावरण सकारात्मक बन्नेछ। व्यापारीहरूका लागि पनि सकारात्मक रहनेछ। तपाईँको व्यापार व्यवसायमा बढोत्तरी हुनेछ। त्यसै गरेर नयाँ ठाउँबाट तपाईँको लागि माग हुने अथवा तपाईँको व्यवसाय अझ बढी विस्तार हुने, नयाँ ठाउँबाट अर्डर आउने योग यो वर्ष तपाईँलाई हुनेछ। अब लागौँ आर्थिक अवस्थातिर। मेष राशिका लागि यो वर्षको आर्थिक अवस्था तुलनात्मक रूपमा सफल देखिएको छ। बेला बेला समस्या अथवा आर्थिक रूपमा कुनै चुनौतीहरू भने देखिन सक्नेछन्, जसले गर्दा केही कुरामा तपाईँ सावधानी अथवा सचेत रहनु आवश्यक पनि छ। बेला बेला आर्थिक अवस्थाले विभिन्न समस्याहरू आउन सक्नेछन्, तर तपाईँलाई बृहस्पति ग्रहको जुन लाभस्थानमा गोचर हुन्छ जहाँ अप्रिल महिनादेखि सेप्टेम्बर महिनासम्म यो निकै राम्रो समय हो तपाईँको लागि र जनवरी, फेब्रुअरी, मार्च महिना तपाईँको लागि आर्थिक रूपमा ठिकै महिना रहनेछन्। त्यसपछि जब बृहस्पति ग्रहको लाभस्थानमा गोचर सुरु हुन्छ त्यसपछि अझ बढी प्रगति गर्ने अथवा आम्दानी पनि धेरै हुने खालको र आर्थिक अवस्थामा निकै राम्रो बढोत्तरी हुने योग देखिन्छ। यो वर्षको अन्त्यमा तपाईँलाई सेप्टेम्बर र अक्टोबर महिना अलिकति कमजोर रूपमा देखिन सक्छन् आर्थिक अवस्था, तर अप्रिलदेखि सेप्टेम्बरसम्मको महिना भने तुलनात्मक रूपमा आर्थिक रूपमा सबल रहनेछ। आम्दानीका स्रोतहरू निरन्तर बढेर जानेछन्। वर्षको अन्त्यतिर राहुको गोचर धनस्थानमा रहने हुनाले अनावश्यक खर्चहरू हुन सक्छ, जसले गर्दा वर्षको अन्त्यमा अलिकति आम्दानीभन्दा बढी खर्चको मात्रा देखिन्छ। यसलाई तपाईँ सचेत रहनु आवश्यक हुनेछ। अब लागौँ मेष राशिका जातकका लागि शिक्षा अथवा विद्यार्थीका लागि कस्तो रहन्छ त यो वर्ष? समग्रमा मेष राशिका जातकका लागि यो वर्ष प्रगतिमूलक रहेको छ। विद्यार्थीले राम्रो प्रगति गर्ने योग देखिन्छ। विद्यार्थीको पढाइमा हेर्दा वर्षको सुरुवातमा जनवरीदेखि मार्चसम्मको अवस्था तुलनात्मक रूपमा केही कमजोर देखिन्छ। विद्यार्थीको लागि आफूले बढी परिश्रम गर्नुपर्ने खालको योग देखिन्छ। तर अप्रिलदेखि उतापट्टि विद्यार्थीले धेरै प्रगति गर्न सक्ने अथवा पढाइका लागि निकै राम्रो वातावरण बन्नेछ। विशेष गरी जनवरीदेखि मार्च महिनासम्मको अवस्थामा चाहिँ विद्यार्थीलाई पढ्न मन नलाग्ने अथवा अलिक बढी चिडचिडापन हुने खालको अवस्था देखिन्छ, दिक्क लाग्दो अवस्था हुनसक्छ। त्यही भएर विद्यार्थीले स्वयंले जिम्मेवारी भएर अध्ययन गर्न आवश्यक हुनेछ। कुनै प्रतियोगितामा परीक्षामा तयारीमा हुनुहुन्छ भने तपाईँले राम्रो अङ्क प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरेर लोकसेवा लगायत अन्य प्रतियोगितात्मक परीक्षा, आइएल्स भयो, यस्ता कुराहरूमा पनि तपाईँलाई आफूले सोचे जस्तो अङ्क हासिल गर्न ग्रहले साथ दिनेछ। विद्यार्थीका लागि समग्रमा बेला बेला केही चुनौती देखिए पनि समग्रमा यो वर्ष सफल रहने देखिन्छ। विदेश गएर अध्ययन गर्न चाहने विद्यार्थीहरूका लागि पनि सकारात्मक वर्ष रहनेछ। विशेष गरी सेप्टेम्बर अक्टोबर महिना निकै राम्रो देखिन्छ। यो समयमा तपाईँ विदेश गएर अध्ययन गर्न सक्ने अथवा आफूले चाहेको कलेजमा एडमिसन हुन सक्ने खालको योग देखिन्छ। मेष राशिका लागि पारिवारिक जीवन। यो वर्ष तपाईँको पारिवारिक सम्बन्ध मिश्रित रहने देखिन्छ। विशेष गरी शनिको प्रभाव पारिवारिक सम्बन्धमा रहने हुनाले अलिकति कमजोर रहन सक्छ। विशेष गरी परिवारका सदस्यबीच कतिपय विषयमा समस्याहरू अथवा मनमुटावहरू बढ्न सक्नेछन्। यसलाई तपाईँले सुझबुझको साथ अगाडि बढ्नु उत्तम हुनेछ। आफ्नो माताको स्वास्थ्यमा कमी कमजोरी देखिने अथवा अन्य परिवारसँग पनि कतिपय विषयमा मतभेद बढ्न सक्ने देखिन्छ। तर समग्रमा भने यो वर्ष पारिवारिक अवस्था मिश्रित रहने देखिन्छ। केही समय तपाईँले आफ्नो परिवारका सदस्यबाट अलिक टाढा गएर बस्नुपर्ने अथवा काम गर्नुपर्ने देखिन्छ। घर पाएको ठाउँमा जागिर गर्दै हुनुहुन्छ भने यो वर्ष तपाईँले सरुवा भएर कुनै नयाँ ठाउँमा जानुपर्ने अवस्था समेत आउन सक्नेछ। विशेष गरी जुलाईदेखि अगस्त महिनासम्मको अवस्थामा परिवारका सदस्यबीच मेलमिलाप नहुने अथवा कतिपय विषयमा विवाद भएर तनावहरू उत्पन्न हुन सक्ने, चिन्ता उत्पन्न हुन सक्ने भएकोले यो जुलाईदेखि अगस्तसम्मको महिनामा अलिकति पारिवारिक सम्बन्धमा तपाईँले धेरै ख्याल गरेर आफ्नो व्यवहारहरू गर्नु शुभ हुने देखिन्छ। अनि सेप्टेम्बरदेखि अगाडिका महिनाहरू भने उत्तम रहनेछन्। विशेष गरी परिवारमा, घर परिवारमा माङ्गलिक कार्यको आयोजना हुन सक्ने, परिवारमा मेलमिलाप बढ्ने र सुख शान्ति र हरेक किसिमले सुखको अनुभूति गर्न पाउने योग बन्नेछ। वर्षको अन्त्यतिर भने पारिवारिक सम्बन्ध निकै सुमधुर हुने देखिन्छ। दाम्पत्य सम्बन्ध हेर्दाखेरि सकारात्मक देखिन्छ, तर पनि कतिपय विषयमा मङ्गल र शनिको प्रभाव रहने हुनाले अलिक बढी रिसारिस हुन सक्ने अथवा रिस उठ्ने अथवा तनावहरू बढ्न सक्ने देखिन्छ। कतिपय विवादहरू, सामान्य विवाद पनि निकै कडा मतभेदमा हुन सक्छन्, तर समग्रमा भने यसलाई समस्या नलिँदा हुन्छ, सानोतिनो मतभेदहरू सुल्झिनेछन्। तर तपाईँले मङ्गलबार श्री गणेशको पूजा आराधना गर्नु आफ्नो दाम्पत्य सम्बन्धका लागि निकै शुभ हुने देखिन्छ। मङ्गल र शनिको प्रयोगले अलिक बढी झगडा हुन सक्ने योग भने तपाईँलाई यो वर्ष देखाउँछ दाम्पत्य सम्बन्धमा। अप्रिल महिनादेखि भने तपाईँको पारिवारिक सम्बन्ध निकै राम्रो हुनेछ। बृहस्पति गोचरले जीवनसाथीसँगको सम्बन्धमा सुधार ल्याउने र हरेक कुरामा साथ सहयोग प्राप्त हुने योग देखिन्छ। सन्तानको पक्षलाई हेर्ने हो भने यो वर्ष मिश्रित रहन देखिन्छ। सन्तानको पढाइ लेखाइमा अझ बढी प्रगति गर्न तपाईँले साथ दिनुपर्ने, समय दिनुपर्ने देखिन्छ। तर समग्रमा हेर्ने हो भने सन्तानबाट पनि सुख प्राप्त हुने र सन्तानले पनि राम्रो प्रगति गर्ने योग देखिन्छ। अलिकति बढी समय छुट्याउनु, सन्तानका लागि केही कुराहरूमा ध्यान दिनु शुभ हुनेछ। प्रेम सम्बन्ध अथवा सन् 2021 मा तपाईँको प्रेम सम्बन्ध कस्तो हुन्छ त? मेष राशिका लागि समग्रमा सन् 2021 को प्रेम सम्बन्ध सकारात्मक रहने देखिन्छ। विशेष गरी तपाईँका लागि अप्रिलदेखि सेप्टेम्बरसम्मको महिना प्रेम सम्बन्धमा निकै राम्रो हुने देखिन्छ। यो समयमा तपाईँले आफ्नो जीवन, आफ्नो प्रेमीसँग हरेक कुरामा सुख दुःख साटसाट गर्ने, त्यसै गरेर प्रेमबाट साथ र सहयोग प्राप्त हुने खालको योग देखिन्छ अनि रमाइलो वातावरण प्राप्त हुने देखिन्छ। त्योभन्दा अन्य महिनाहरू जनवरीदेखि मार्चसम्मका महिनाहरू र अक्टोबरदेखि अगाडिका महिनाहरू भने मिश्रित रहनेछन्। सेप्टेम्बरदेखि नोभेम्बर महिनाको समयमा अलिकति विवादहरू बढ्न सक्ने, प्रेमीसँग कतिपय अवस्थामा बिछोड हुन सक्ने अथवा ब्रेकअप हुने खालको योग पनि देखाउँछ, जसले गर्दा आफ्नो बोली व्यवहारमा संयमता अपनाउनु होला र आफ्नो व्यवहारमा पनि तपाईँले सुधार गर्नु आवश्यक छ। त्यो समयमा अलिकति प्रेम सम्बन्धमा खटपट आउने योग देखिन्छ। विशेष गरी आफ्नो प्रेमीसँग यो समयमा अलिकति झगडा हुन सक्ने अथवा भनाभन हुन सक्ने खालको योग देखिन्छ। विवादलाई तपाईँले सभ्य तरिकाले सुझबुझका साथ अगाडि बढाउनु आवश्यक छ। तर समग्रमा हेर्ने हो भने मेष राशिको प्रेम सम्बन्ध, प्रेम जीवन सन् 2021 मा सकारात्मक रहनेछ। अब लागौँ स्वास्थ्यतिर। सन् 2021 मा मेष राशिको लागि स्वास्थ्य कस्तो हुन्छ त भन्ने सन्दर्भमा समग्रमा मेष राशिका लागि सन् 2021 मा स्वास्थ्य अवस्था सकारात्मकै रहनेछ। ठुलो।
ठुलो समस्या आउने छैन। यो वर्ष तपाईलाई अलिकति बढी परिश्रमको कारण, धेरै शारीरिक तथा मानसिक परिश्रमको कारण अलिक बढी थकानको महसुस हुने अथवा अलिक बढी थकानको महसुसले गर्दाखेरि तपाईलाई विभिन्न चिन्ताहरू, पीडहरू बढ्न सकिन्छ। यसलाई तपाईले ध्यान तथा योगा गर्ने अथवा आफ्नो एक्सर्साइजमा अलिकति ध्यान दिनु आवश्यक छ। यो वर्ष तपाईलाई राहु अष्टम भावमा राहुको जुन द्वितीय भावमा गोचर छ, यसले तपाईको असन्तुलित व्यवहार आउन सक्ने अथवा विशेष गरी भोजन कारणले अथवा खानपिन कारणले तपाईको पेट सम्बन्धी समस्याहरू बढ्न सक्ने भएको हुनाले अलिकति खानपानमा विशेष सावधानी अपनाउनु उत्तम हुनेछ। त्यसै गरी कतिपय अवस्थामा यो वर्ष विशेष गरी पाचन सम्बन्धी समस्या अनि रक्त सम्बन्धी विकार पनि देखिन सकिन्छ। त्यसै गरेर 35 वर्षभन्दा माथिका जातकका लागि कमर दुख्ने समस्या, त्यस्तै गरेर ढाड तथा जोर्नी दुख्ने समस्या समेत देखिन सकिन्छ। आफ्नो आहार विहारमा विशेष ख्याल गर्नु अथवा एक्सर्साइजमा ध्यान दिनु आवश्यक हुनेछ। मेष राशिका लागि उपाय, यो वर्ष तपाईका लागि के काम गर्दा, के कस्ता उपाय गर्दा अझ बढी राम्रो हुन्छ, ग्रह शान्ति हुन्छ भन्ने सन्दर्भमा हेर्दा तपाईले आफ्नो राशि स्वामीको रत्न मुगा विधिपूर्वक धारण गर्नु शुभ हुनेछ। मङ्गलबारको दिन पारेर यसलाई रिङ तयार गरेर अथवा लकड तयार गरेर त्यसलाई सिद्ध गरेर मन्त्र पूजापाठ सिद्ध गरेर प्राण प्रतिष्ठा गरेर लगाउनु राम्रो हुनेछ। त्यसै गरेर मङ्गलबारको दिन अथवा शनिबारको दिन हनुमान चालिसा पाठ गर्नु, त्यस्तै गरेर भगवान श्री गणेशको पूजा आराधना गर्नु शुभ हुनेछ। त्यसै गरेर तपाईले आफ्ना भाइहरू, आफ्ना भाइ बहिनीहरूलाई कहिलेकाहीँ भाइलाई विशेष गरी कुनै पनि अप्ठ्यारो पर्दा सहयोग गर्नु र बेला बेलामा राम्रो सम्बन्ध सुमधुर बनाउन कायम गर्नु तपाईका लागि शुभ हुनेछ। हजुर, मैले मेष राशिको बारेमा सम्पूर्ण जानकारी प्रस्तुत गरेँ यो वर्षको बारेमा। तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। त्यस्तै गरी यसका साथै म अर्को भिडियो वृष राशि, मिथुन राशि लगायत अन्य राशिको बारेमा पनि विस्तृतमा जानकारी लिएर उपस्थित हुनेछु। यो राशिफल हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र यसलाई सक्दो सेयर गर्न हुन म हार्दिक अनुरोध गर्दछु। यहाँहरूको यो वर्ष शुभ रहोस्, सकारात्मक रहोस्, यहाँले चाहे जस्तै बन्न सकोस्। जय श्रीकृष्ण। दर्शन नमस्कार, धन्यवाद।